आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, आज म निकै दुःखको कुरो सुनाउँदैछु। नेपाली भाषालाई समाप्तितिर लैजानको लागि हामीहरू हाम्रै भाषाका शब्द भण्डारलाई प्रयोग गर्न छोडेर, आफ्नै शब्द भण्डारलाई प्रयोग गर्न छोडेर आगन्तुक शब्दहरू अनावश्यक रूपमा प्रयोग गर्दैछौँ। नाता बुझाउने शब्दहरू हाम्रै छन्, कति चाहियो। हाम्रो शब्द भण्डारले यसरी छुट्याउँछ नातालाई, केलाई केलाइकन सूक्ष्मभन्दा सूक्ष्म नाता पनि छुट्याउन सक्ने शब्द भण्डार हामीसँग छ। नाता मात्रै होइन, खानपिनदेखि हाम्रा सम्पूर्ण आचार आहार जति पनि कुराहरू छन् नि, बिहानदेखि बेलुकासम्मलाई चाहिने सम्पूर्ण शब्दहरू पर्याप्त मात्रामा छन्, हामीसँगै छन्, पर्यायवाची शब्दहरू नै छन्, असङ्ख्य असङ्ख्य शब्दहरू छन् हामीहरूसँग, शब्दकोशमा नभएका शब्दहरू छन् हामीहरूसँग। तर हामी ठुलो मान्छे पल्टिनको लागि अङ्ग्रेजी मिसाएपछि के के न भइन्छ है, दास भइन्छ, दास। दास हुने हो, स्वामी हुने हो। हामी स्वामी हुनु पनि छैन, स्वामी हुनुको कुरो होइन, तर दासता, अनावश्यक दासता स्वीकार गर्नु हुँदैन। आज अङ्ग्रेजीले नेपाल रित्तो बनायो, अझै बनाउँदैछ, हेर्दै जानुहोस् 10 वर्षभित्रमा। अङ्ग्रेजीलाई गाली गरेको होइन मैले, अङ्ग्रेजीलाई गाली गरेको होइन, आफ्नै भाग्यलाई गाली गरेको मैले, आफ्नै प्रवृत्तिलाई गाली गरेको मैले। अङ्ग्रेजी बोलेपछि ठुलो भइन्छ, अङ्ग्रेजीका शब्दहरू राखेपछि ठुलो भइन्छ। अङ्ग्रेजी शब्दलाई पनि हामीले आफ्नो जिब्रो अनुसार नयाँ बनाएर, त्यसलाई परिष्कृत गरेर, मौलिक बनाएर प्रयोग गर्ने गरेकै छौँ। हस्पिटल अस्पताल भन्छन् कतै, तर हामी अस्पताल भन्छौँ है। त्यो अस्पताल हाम्रो शब्द भयो। त्यसरी प्रयोग गर्ने कुरा अर्कै, तर अनावश्यक रूपले आगन्तुक शब्दहरू प्रयोग गर्दैछौँ है हामीहरू। संस्कृतका सबै शब्दहरू हाम्रै शब्द हुन्, हाम्रो मातृक सम्पत्ति हो संस्कृत शब्दकोश। संस्कृतका सम्पूर्ण शब्दहरू नेपालीका शब्द हुन्, मातृक शब्द, मातृक शब्द। यसकारण संस्कृतबाट हामीले पर्याप्त शब्दहरू ल्याउन सक्छौँ। अर्को भाषाबाट नेपाली भाषामा अनुवाद गर्नु पर्यो भने हामीले संस्कृतका उपसर्ग, धातु, प्रत्यय मिसाएर नयाँ नयाँ शब्द जन्माउन सक्छौँ, बनाउन सक्छौँ। त्यो सामर्थ्य हामीसँग छ। यसो हुनाले यो शङ्कर भाषा प्रयोग गर्नु भएन, मिश्रित भाषा प्रयोग गर्नु भएन। यसरी गर्न थाल्यौँ भने नेपाली भाषा अझै सङ्कटमा पर्ने निश्चित छ। एकजना विदेशी महिला हुनुहुन्छ, मलाई लाग्दछ उहाँको मातृभाषा नेपाली हुँदै होइन, उहाँको पितृभाषा पनि होइन। उहाँले नेपाली भाषा सिकेर, पढेर, जानेर लोक दोहोरीमा विजय प्राप्त गर्नुभएको युट्युब यहाँहरूले देख्नुभएकै छ, सुन्नुभएकै छ। सकेसम्म उहाँले कतै अङ्ग्रेजी शब्द बोलिहाल्नुहुन्छ कि भनेर हेरो, होइन, उहाँको जिब्रोले जस्तो बोल्न सक्छ नेपाली शब्द नै छानेर उहाँ बोल्नुहुन्छ। उहाँसँग गाउने अर्को गायक चाहिँ अङ्ग्रेजी मिसाएर बोल्छन्। फेरि हेर्नुहोस् त, हाँसो उठ्छ। उहाँलाई कति असजिलो लाग्यो होला। अङ्ग्रेजी बोल्दैछौँ भने हामीले शुद्ध अङ्ग्रेजीकै शब्दहरू प्रयोग गर्ने गरौँ, हिन्दी बोल्दैछौँ हिन्दीकै शब्दहरू प्रयोग गरौँ। तर हामी नेपाली बोल्दैछौँ भने नेपालीका शब्द हुँदा हुँदै नेपालीसँग शब्द भण्डार अथाह असीमित हुँदा हुँदै पनि हामी आगन्तुक शब्द प्रयोग गर्दैछौँ र आफ्नो भाषालाई सङ्कर बनाएर एक दिन समाप्तितिर लैजाने प्रयत्न हामीले गर्दैछौँ, जानेर अथवा नजानेर। कृपया मेरो बिन्ती छ, नेपाली भाषामा भएका शब्दहरू प्रयोग गर्न छोडेर आगन्तुक शब्दको प्रयोग नगरौँ। यसो गर्दाखेरि नेपाली भाषा सङ्क्रमणमा पर्छ। आगन्तुक शब्दको प्रयोग बाध्यतामा मात्रै गर्ने गरौँ।
यो मेरो अनुरोध हो। मैले मात्रै होइन, अरूले पनि त्यसै भन्छन्। भनिहालेँ नि, एकजना विदेशी महिला जसले नेपाली लोक दोहोरीमा सहभागी भएर विजय पनि प्राप्त गर्नुभएको छ, उहाँकै दोहोरीका शब्द सुनौ न। उहाँले आफ्नो मातृभाषाका, आफ्नो भाषाका शब्द मिसाउन चाहनु भएन। किन चाहनु भएन भने प्रत्येक भाषामा त्यही भाषाका शब्द छँदाछँदै अर्को शब्द प्रयोग गर्नु हुँदैन, त्यो उहाँलाई थाहा छ राम्रोसँग, र हामीले पनि त्यति थाहा पाइदिए पुग्छ। आजलाई यति अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।